यो चाहिँ यस्तो मजाले पड्किन्छ नि, यो फडप्प गरेर पड्किन्छ यो। अलि आवाज अझै मजाको आएन, अर्को एउटा टिपौँ है त। यसलाई यसरी ट्याक्क राखेर एक खालको चाहिँ बडो मिठो आवाज, यस्तो मजाको आवाज आउँछ कि यसको चाहिँ।
जङ्गल जाँदाखेरि चाहिँ म यो खुब पड्काउँथेँ क्या, खुब मजा आउँथ्यो। हेर्नुहोस् है त, गजब आवाज आउँछ वनमासा। यो पड्काउनै गजब लाग्छ क्या राजु सर, यो जति देख्यो त्यति पड्काउनु लाग्छ।
डाँडा उक्लिने क्रममा चाहिँ हामीले यहाँनिर एउटा यो शिरीष देख्यौँ। शिरीषको धेरै वृक्षहरू छ यहाँनिर, यो बुट्यानहरू देखिन्छ। र यसको प्रयोग चाहिँ जब यो हामीले केरा पकाउने बेला हुन्छ त्यति बेला चाहिँ यो घर गाउँको स्थानीय पद्धति हो। केरालाई चाहिँ यसमा ठ्याक्क च्यापेर चाहिँ हामी राख्ने गर्थ्यौँ र केरा पनि राम्रो पाक्थ्यो। र आजभोलि चाहिँ छिटो खाने रहरले हो कि अब त्यहाँमाथि अझै हामीलाई बिख खाने एउटा औषधीय बाहिरका रासायनिक औषधिहरू हालेर चाहिँ हामी छिटो छिटो केरा पकाउँछौँ र खाने गर्छौँ। त्यसले स्वास्थ्यलाई पनि फाइदा, कुनै तवरले पनि फाइदा गर्दैन र सँगसँगै हामीले बिख पनि खाइराख्छौँ। केरा त यसै सडेर गयो गयो, त्यसमा कुनै तत्त्वहरू पनि नष्ट हुन्छ, सँगै त्यो बिख पनि हामीले हालेको औषधि पनि हामीले सेवन गर्छौँ। तर यस्ता चिजहरू घर गाउँमा छन् र यसलाई चाहिँ बरु ओडाले, स्थानीय सरकारले र प्रदेशले पनि विभिन्न ठाउँमा लगाइदिने, जहाँ केराहरू उत्पादन हुन्छ त्यहाँ चाहिँ अनिवार्य रूपमा शिरीष पनि लगाउने, बेर्नाहरू सार्ने हो भनेदेखि चाहिँ यसैबाट तपाईँको चाहिँ केरा पनि पकाउन सकियो। अनि फेरि गएर चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ बिखरहित केरा हामीले खान सक्यौँ। त्यो चिजहरू चाहिँ हामीले खपत गर्नुपर्छ होला भन्ने लाग्छ। जस्तो यो शिरीषको चाहिँ अर्को एउटा पनि खपत के छ भन्दाखेरि यो हालेर पकाएको केरा चाहिँ लामो समयसम्म रहन्छ, 15-20 दिनसम्म रहन सक्छ। तर जुन मैले अघि भने त्यो जुन बिख हालेर हामी पकाउँछौँ त्यो चाहिँ आज पकायो भोलि पर्सिमा त्यो नष्ट भइहाल्छ, त्यो एकदम प्रातपुत पर्छ, गलेर जान्छ, सड्छ। तर अलिकति यो स्थानीय प्रविधि रैथाने विधि प्रयोग गर्दाखेरि चाहिँ खपत पनि लामो हुन्छ र स्वास्थ्यलाई पनि फाइदा गर्ने हुनाले चाहिँ सकभर चाहिँ यस्ता चिजहरूको प्रयोग बढाउनु चाहिँ आवश्यक छ।
अमिलो फलेको ठाउँमा आइपुगेका छौँ यो यात्राको क्रममा। आज हामी चाहिँ मैदीकोट को बजारमा, तलतिरपट्टिको बजारमा लाग्ने गाई जात्राको दृश्य कैद गर्नका लागि त्यता जाँदैथ्यौँ र बाटैमा अहिले हामीले यो अमिलो भेटेका छौँ। यो अमिलो चाहिँ मजाले पछि छिप्पिएपछि यसलाई पकाएर चुक अमिलो, जुन कालो चुक अमिलो हुन्छ नि, अत्यन्तै कडा अमिलो, त्यो चुक अमिलो चाहिँ यही अमिलोबाट बन्ने गर्छ। यहाँ हेर्नुहोस् त कस्तो मजाले फल्या, थोरै छैन यहाँ, बोटाले थामिन सक्ने गरी फल्या, प्रशस्तै गजबले फल्या छ।
यति बेला चाहिँ हामी यो समी डाँडामा आइपुगेका छौँ। यो समीको रुख अब रुखै छैन अहिले, काटेर गइसक्यो। ठुलो रुख थियो समीको रुख र यही रुखको नामबाट यहाँ चाहिँ समी डाँडा रहेको थियो। यहाँ चाहिँ भट्टहरूकै बसोबास हो, तर अहिले उहाँहरू उठेर प्रायः गइसक्नु भएको छ। र माथि चाहिँ यो चौतारोहरू देखिन्छ। अलिकति अगाडि गएपछि हामी पौवावन, मड्किलो डाँडो लगायतको ठाउँहरू पनि पुग्नेछौँ। र यति बेला चाहिँ हामी समी डाँडाबाट चाहिँ मड्किलो डाँडापट्टि नगएर हामी तल यहाँनिर चाहिँ यो गाई खिर्रेको धारोपट्टि झर्दैछौँ। यहाँ चाहिँ डुँडे भन्ज्याङबाट लिएर आइएको डुँड, ढुङ्गाको डुँड छ। यति एक हात लामो मजाको फराकिलो डुँड छ, हामी देखाउँछौँ। त्यो धारोमा चाहिँ राखिएको छ। यो डुँड चाहिँ डुँडे भन्ज्याङबाट भट्टहरूले चाहिँ बोकेरै यो धारोसम्म ल्याउनु भएको हो। यो गाउँमा चाहिँ यस्ता प्रकारका चारवटा डुँडहरू छ। एउटा मैदीकोटमै रहेको छ, जहाँ चाहिँ यो पृथ्वीनारायण शाहकोसँग जोडिन्छ त्यो डुँड भनेदेखि यो बाहिरै जुन तिनवटा डुँडहरू छ यो चाहिँ विभिन्न क्रममा कोही कसैले महेन्द्र राजा आउने क्रममा भन्छन्, कसैले के भन्छन्, विभिन्न खाले कथाहरू छ। जे होस्, हामी अहिले चाहिँ एउटा डुँड चाहिँ अहिले यो गाईखुर्रे धारामा गएर तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ गाईखुर्रेमा रहेको अघिको हामीले कुरा गरेको डुँड हो। ठुलो, धेरै धेरै लामो छ, लगभग 1 मिटर 1.5 मिटर लामो लम्बाइमा छ भनेदेखि करिब एक हातभन्दा पनि माथि चाहिँ यसको उचाइ रहेको छ। लगभग यहाँ मलाई लाग्छ तपाईँको 40-50 लिटरभन्दा पनि बढी पानी अट्छ होला। भनेपछि एकचोटि भर्दाखेरि तपाईँको हामी चाहिँ यो डुँड चाहिँ अब राजाहरूले घोडालाई पानी खुवाउने भएर मजाले घोडाले पानी खान पुग्ने गरी, चोकर दाना पनि खान्छ भने चोकर दाना पनि खुवाउन पुग्ने गरी चाहिँ यो बनाइएको हो। यो उचाल्न पनि गह्रौँ छ, कसरी बनाइयो होला ऊ बेला त्यो विधिहरू हेर्दाखेरि पनि बडो अचम्मित तुल्याउने खालको यो डुँड हामी अहिले यहाँ देखिरहेछौँ।
यो चाहिँ यो खिर्रो भन्ने हो यसलाई, खिर्रोको चोप यो हामी चाहिँ उडाउँथ्यौँ पहिला सानोमा, अहिले सब सक्दैन भएन, चोप अलि आएन नि यसको, भएन। यसबाट चाहिँ आउँछ कि भन्ने हो, छैन, चोपै छैन। हाम्रो प्रेम सर चाहिँ यति बेला यो खिर्रोको चोपलाई चाहिँ फुकेर उडाउने प्रयासमा हुनुहुन्छ है। यसपालि यो सक्सेस हुनुपर्छ हामी। बास उड्यो प्रेम सर।
यो बबल्स भन्छ केटाकेटीहरूले सहरमा। हामी पहिले गाउँमा बस्दाखेरि चाहिँ यसरी नै उडाउँथ्यौँ।
ऊ यता गयो ल कान्लातिर।
यसको पनि तरिका हुन्छ नि त सर।
यो चाहिँ रानी सिन्का भन्छ यसलाई। अनि यो रानी सिन्का चाहिँ हामीहरूले चाहिँ अब यसको दुई तिनटै निकालौँ न होइन। यसरी ठ्याक्क हत्केलामा चाहिँ यो सिँगारको लागि यसरी हामी बुट्टा बनाउँथ्यौँ। अहिलेको यो टाटु जस्तो कि सानोको हाम्रो टाटु चाहिँ यस्तो हुन्थ्यो। मेरो चाहिँ यो बढी रौँ भएर भयो होइन, एकदमै कस्तो सुन्दर देखिन्छ कि। अनि यो अर्को चाहिँ अब जब हामी कान छेड्छौँ नि, यो महिलाहरूले कान छेड्नुहुन्छ नि सानोमा, यो बच्चा बेलामा, अनि त्यति बेला चाहिँ कान छेड्ने बित्तिकै त केही सुन लगाउनुहुन्न पाएको छ भन्ने हुन्छ। अनि त्यति बेला चाहिँ यो ठ्याक्क यसको चाहिँ मुन्टा चाहिँ यो कानमा लगाउने हो कि। अनि हामी केटाहरूको पनि सानो सानोमा त छेडिदिने, अनि त्यति बेला लगाउने गर्थ्यौँ। मैले पनि हालेको हो यो। अनि बहिनीहरूले जसले गहना लगाउनुहुन्छ सानोमा बच्चाहरूको कान छेड्ने नाक छेड्ने चलन हुन्छ, त्यति बेला चाहिँ यो रानी सिन्काको यही सिन्का हो, ठ्याक्कै यसैलाई चाहिँ यो गर्ने हो। अनि हामी केटाहरू चाहिँ अनि यसको चाहिँ ठ्याक्क छाप हान्ने, गालामा हान्थ्यौँ, यस्तो मिठो बस्छ यसको गालामा। हेर्नु है, अब यहाँ देखिन्न, निधारमा देखिन्छ होला, अलिअलि आयो कि। यो चाहिँ निधारमा हातमा लाउने हो। मेरो चाहिँ पुरै यो चाहिँ म चाहिँ भूतले भएँ, मेरो जिउमा जाँतै रौँ छ, अब निधारमा बाँकी छ तक्लु। यसमा चाहिँ म लगाएर देखाउँछु है त। पक्कै पनि त्यो आयो होला डिजाइन होइन, एकदमै खतरा बुट्टा बन्छ क्या, एकदमै प्राकृतिक यो बुट्टा।
मेरो चाहिँ हत्केलामा आउँछ कि भन्ने छ, ट्राई गर्छु है त म। हल्का देखियो, गजब छ यो पनि।
यो चाहिँ यस्तो मजाले पड्किन्छ नि, यो पडप्प गरेर पड्किन्छ यो। अलि आवाज अझै मजाको आएन, अर्को एउटा टिपौँ है त। यसलाई यसरी ट्याक्क राखेर एक खालको चाहिँ बडो मिठो आवाज, यस्तो मजाको आवाज आउँछ कि यसको चाहिँ। प्रेम सर, यो तपाईँको इटहरीतिर पनि यस्तो चिजहरू हुन्थ्यो यो?
मजाले। यो पहिले चाहिँ म एक दुई क्लास पढ्दा गोठालो जान्थेँ नजिकैको जङ्गल। म चाहिँ अहिलेको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 5 मोरङ, पहिले लाटीझोडा, पहिले सुन्दरपुर गाविस पर्थ्यो 6 नम्बर वार्ड, त्यहाँ जान्थेँ। त्यहाँ जङ्गल जाँदाखेरि चाहिँ म यो खुब पड्काउँथेँ क्या, खुब मजा आउँथ्यो। हेर्नुहोस् है त, गजब आवाज आउँछ वनमासा। यो पड्काउनै गजब लाग्छ क्या राजु सर, यो जति देख्यो त्यति पड्काउनु लाग्छ। के भन्नु, गतिलो गरी पड्किन्छ कति रहेछ रहेछ। यो सहरमा पाउनै छोडिको गाउँ नै आएर पड्काउने के।
जानु बेला चाहिँ हामी अहिले यो वनमासा पड्काउँदै रानी सिन्काको छापहरू हातकेलामा लगाउँदै चाहिँ अहिले हामी यो उखुबारीको भट्टगाउँ स्थित यो गुरुकुल शिक्षा तपाईँको चाहिँ यो पद्धति जुन शिक्षा पद्धति छ त्यो पढाइ हुने र त्यो अभ्यास हुने एउटा धादिङको काशी भनिन्छ यो क्षेत्रलाई। यो काशी भनेको क्षेत्र हामी देखाउँदैछौँ। यो चाहिँ गैरी गाउँ भन्छौँ अहिले हामी। यहाँ पनि भट्टहरूकै बसोबास छ र यहाँ चाहिँ पूर्णानन्द भट्टदेखिबाट सुरु भएर रुद्रप्रसाद भट्टसम्म आइपुगेको एउटा यो गुरुकुल शिक्षा पद्धति। र यहाँ चाहिँ धादिङ जिल्लाका विभिन्न ठाउँबाट चाहिँ यो संस्कृत पढ्नको लागि, सिक्नको लागि, सँगसँगै गएर चाहिँ यो वेद अभ्यास गर्नलाई र चाहिँ यो विभिन्न चाहिँ हाम्रा 16 कर्महरू छन्, ती कर्महरू गर्नको लागि एकदमै आवश्यक पर्ने पण्डितको पढाइ पनि यहीँ हुने गर्छ। र अहिले यही टोलबाट चाहिँ निकै पण्डितहरू धादिङमा चाहिँ एक तरिकाले भनौँ न यसलाई चाहिँ उत्पादन भइसक्नु भएको छ। यहीँबाट चाहिँ पढेर बाहिर गएर चाहिँ आफ्नो नित्य कर्ममा लाग्नु भएको छ। बडो यो एउटा धादिङ जिल्लाकै ऐतिहासिक र गर्व गर्न लायक ठाउँ हो। र हामी यति बेला चाहिँ यो गैरी गाउँ स्थित गुरुकुल शिक्षा पद्धतिको चाहिँ पढाइ हुने थलोलाई हामी देखाइरहेका छौँ। पुराना घरहरू चट्ट मिलेको, एकदमै गोलाकार रूपमा बसेको बस्ती, ढुङ्गाले छाएका घरहरू, कतै धान लगाइएको छ, कतै बारीमा मकैहरू चाहिँ सुकेका छन्, हरिया मकैहरू पाक्दै पनि छन् कतै। एक खालको दृश्य हामी देखिरहेछौँ।